द्वितीय स्कन्धमा सुरुमै परीक्षित महाराजलाई शुकदेव स्वामी भन्नुहुन्छ, सबैभन्दा पहिल्यै धारणा गर्नुपर्छ। धारणा भनेको अष्टाङ्ग योगको यम नियम आसन प्राणायाम धारणा, पाँचौँ अङ्ग हो धारणा। यम नियम त पार गरिसक्नुभयो परीक्षित महाराजले, सोझै पाँचौँ अष्टाङ्ग योगको पाँचौँ तत्त्वमा पुर्याउनु भयो। तपाईँले धारणा गर्नु पर्यो। सूक्ष्म धारणा कठिन छ, हजुरले थुल धारणा गर्नुहोस्। कस्तो थुल धारणा भनेको यो सचराचर ब्रह्माण्ड जो हो विराट स्वरूप भगवानको स्वरूप हो। भगवानको नाभिदेखि माथि भू भुव स्व मह जन तप सत्य आदि सात लोक छन्। नाभिदेखि तल अतल वितल सुतल तलातल रसातल पातल आदि सात लोक छन्। विशाल परमात्माको चिन्तन गर्नुभयो भने तपाईँको चित्तमा जो विक्षेप दोष छ त्यो हट्छ। मल दोष त हजुरको हटिसकेको छ। मल दोष नगइकन त त्याग हुँदै हुँदैन। राजपाट सब त्यागेर विरक्त भएर निस्केपछि त मल दोष गइसक्यो। एउटा विक्षेप दोष छ, के गरे होला मेरो कल्याण भन्ने विक्षेप दोषलाई परमात्माको विराट स्वरूप परमात्माको चिन्तन गर्नुहोस्। परमात्मा विराट स्वरूप हो, नाभिदेखि माथिका सात लोक सम्झेर चिन्तन गर्नुहोस्, तलका सात लोक सम्झेर चिन्तन गर्नुहोस्। चिन्तन गर्दै गर्दै जो विक्षेप दोष छ त्यो विक्षेप दोष हट्छ। मल दोष हट्यो भने यो पञ्चभौतिक शरीर म होइन भन्ने बुद्धि आइहाल्छ अरे। विक्षेप दोष हट्यो भने त्यो परमात्मा ईश्वर र म एउटै हुँ भन्ने भाव आउँछ। तत्पथको शोधन हुन्छ थुल धारणाले। चित्त शुद्ध भयो भने तत्त्वज्ञान हुन्छ, विक्षेप दोष गयो भने। यी दोष हुन्, हामीलाई ज्ञान हुन नदिने दोष, त्यसलाई हटाउनु पर्छ भनिकन भन्नुभयो। दोस्रो अध्यायमा 10 अध्याय छन् हजुर। दुईटा सद्यो मुक्ति र क्रम मुक्ति दुईटा बाटा पनि देखाइदिनु भयो। सद्यो मुक्ति भनेको ज्ञान भएर तुरुन्त मुक्त हुने, क्रम मुक्ति भनेको अहिले अलिकति यो जन्ममा गर्यो, फेरि अगाडि बढ्यो, फेरि अगाडि बढ्दै बढ्दै गएर ज्ञानमा पुगेर मुक्ति हुनेलाई क्रम मुक्ति भन्छ। अहिले ज्ञान भयो, अपरोक्ष अनुभव भयो भने सद्यो मुक्ति हुन्छ। यो कुरा पनि बताइदिनु भयो। यस्तै प्रकारले परीक्षित महाराजलाई शुकदेव स्वामीले सबैभन्दा पढ्दै आफ्ना हृदयमा भएका चतुर्भुज भगवानको ध्यानको दर्शन गराई वर्णन गर्नुभयो। विराट रूपको वर्णनका पछि पछि उहाँले धेरै धेरै ज्ञान दिनुभयो। ब्रह्म र नारदको संवादद्वारा नारायणले ब्रह्माजीलाई दिएको चतुश्लोकी भागवत पनि सुनाइदिनु भयो। 4 श्लोकमा सारा भागवत हजुर। अहमेवासमेवाग्रे नान्यत् सत्परम पश्चादहं यते तस्स यो वशिष्येत सोऽस्म्यहम्। ऋतेषं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात् आत्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेत्वहम्। एतावान् एव जिज्ञासं तत्त्वजिज्ञासुरात्मना अन्वय व्यतिरेकाभ्याम यस्या सर्वत्र सर्वदा। यो 4 श्लोक हुन् चतुश्लोकी भागवत। सुरुमा कोही थिएन मदेखि बाहेक, पछि पनि मदेखि बाहेक कोही रहने छैन। यो सबै मेरै स्वरूप हो भन्नुभयो, मदेखि बाहेक केही पनि छैन। यो कुरा बुझ्नुभयो भने ब्रह्मा अन्वय व्यतिरेकद्वारा बुझ्नुभयो भने तपाईँलाई ज्ञान हुनेछ। कल्प विकल्पमा तपाईँलाई मोहमा पर्न पर्ने छैन, अज्ञानमा रुमल्नु पर्ने छैन। जसले चतुश्लोकी भागवतको अनुसन्धान गर्छ, एकाग्र चित्त भएर श्रवण गर्छ, घरमा गएर पनि चिन्तन गर्छ, यो सारा परमात्माकै खेल हो भनेर बुझ्छ, हैन? हो, त्यसलाई पनि चाँडो ज्ञान हुन्छ।
अब त्यसपछि भागवतको स्वरूप बताउनुभयो, पुराणको स्वरूप। पुराण र महापुराण, पुराणमा 5 लक्षण हुन्छन्, महापुराणमा 10 लक्षण हुन्छन्। श्रीमद् भागवत महापुराण भएको हुनाले तृतीय स्कन्धबाट 10 लक्षणको वर्णन 12 स्कन्धसम्म हुन्छ। अरू पुराणमा 5 लक्षण छन्। हाम्रो यहाँ के कुन कुन लक्षण? अस्य अत्र सर्गो विसर्गश्च थानम पोषणम उतय मन्वन्तर ईशानुकथा निरोध मुक्ति आश्रय, यी 10वटा लक्षण हुन्। त्यस्ता प्रकारले श्रीमद् भागवत महापुराण हो। यो तृतीय स्कन्धमा अब विदुर र उद्धवजीको भेट हुन्छ। भगवानका सारा लीला चरित्रहरू स्मरण गराउनुहुन्छ उद्धवजीले। भगवानले दिएको, उद्धवलाई दिएको गीता थियो, त्यो गीता त म सुनाउँदिनँ, भगवानले मैत्रेय ऋषिलाई भन्नुभएको छ विदुरजीलाई यो उद्धव गीता सुनाउनु भनेर। तपाईँ हुँ जानुहोस् हरिद्वारमा सप्त सरोवरमा भन्नुभयो उद्धवजीले। र मैत्रेय ऋषि हरिद्वारको उद्धवजी मैत्रेय ऋषिको आश्रममा जानुभयो हरिद्वार सप्त सरोवरमा। जाने बित्तिकै मैत्रेयले भन्नुभयो, तपाईँ ऐरो खैरो होइन, तपाईँ साक्षात् धर्मराजको अवतार हो, होइन? श्रापले गर्दा तपाईँ शूद्र भएर जन्मनु परेको हो, तपाईँ त साक्षात् धर्मराज हो भन्नुभयो। के अरे यता कृष्णले दिएको सारा ज्ञान, सृष्टिको विवेचना सबै सुनाइदिनु भयो। मैत्रेयजीले ज्ञान दिनुभयो।